साथीहरू, हामीहरू जस्तै तपाईहरूले पनि आजको दिन साउन 15 को दिन खिर पकाउनु भयो होला। तपाईहरूलाई पनि खिर खानुस्, मिठो खानुस् अनि रमाइला पलहरू साथमा बिताउनुहोस्। साथीहरू, हामी पनि खिर खाँदैछौँ आज। हाम्रो घरमा पनि खिर पाक्यो साथीहरू, तातो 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 तातो। अनि हामी छौँ खिर खाने तयारीमा है। तातो नि के भयो बच्चु, तातो लाग्यो कहाँलाई? ल साथीहरू, साउन 15मा खिर अवश्य खानुहोला, मुखमा मिठास राख्नुहोला। धन्यवाद। अनि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई साथीहरू। साथीहरू हेर्नुहोस्, साथीहरू हेर्नुहोस्, यतिको भइसक्यो है। यतिको बनिसकेपछि चाहिँ हाम्रो खिरको लागि टेस्टी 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 काजु बदाम र नरिवलको पिठो। के भयो खाने? कस्तो छ? मिठो छ, मिठो छ रे साथीहरू, मिठो छ। तपाईँहरूको पाक्यो कि नै साथीहरू आज साउने 15मा खिर? हाम्रो चाहिँ तयारी हुँदैछ अहिले। यतापट्टि को हो लुकी लुकी खाने? साथीहरू हेर्नुहोस्, यतापट्टि लुकी लुकी खाने मान्छेलाई देख्नुभयो नि? हजुर हजुर, पोखिने हो बच्चा, पोखा। हजुर, बाहिर लगेर जाने रे साथीहरू। कता जाने? किन बाँड्न? बाँड्नु पर्यो रे साथीहरू। खिर बाँड्नु हो त बच्चु, खिर बाँड्नु हो। ल साथीहरू, यता भाइको दिदीहरू आइसके भेटघाटको लागि। ल यो राख्नु बच्चु, ल दिने हो कि नै साथीहरू, पाक्छ कि? साथीहरू भागी गयो यो मान्छे, भागी गयो। यसको राम्रोसँग पिठो भयो भने चाहिँ मिठो हुन्छ है साथीहरू। साथीहरू हामी चाहिँ यता काजु बदाम पिस्दैछौँ। काजु बदाम तयार गर्दैछौँ साथीहरू हामीहरू। ल ल बच्चु यहाँ राख्छौँ, लानु काजु बदाम। साथीहरू यो हेर्नुहोस्, काजु बदाम र नरिवल मिक्सर। यत्रो न बच्चु, घिरघिर नहुने हो बच्चु। ल बन्द गर्छ, ल मिलाएको। साथीहरू यतापट्टि मिलिजुली काम हुँदैछ है। ल यहाँ राखौँ। हो घुमाइ घुमाइ। अब साथीहरू यसको हुन्छ पिठो तयार गर्नु पर्यो। ओके हेलो साथीहरू नमस्कार। आज साउनको 15 गते, साउनको 15 गते खिर खाने दिनको सबैलाई धेरै धेरै शुभकामना छ साथीहरू।
आउनुहोस् हामीसँगै खिर बनाउन अनि खिर चेक गर्नु होला है, किनकि हामी यता टेस्टी हेल्थी खिर बनाउँदैछौँ। साथीहरू आउनुहोस् खिर बनाऊ है। ल ल मिलिजुली राखौँ। ल के भयो? आगो डर हुन्थे। ल ल अब केही नहुने आगो। साथीहरू हामीले कराई बसालिसक्यौँ, कराई होइन कुकर बसालिसक्यौँ है। सुक्ने ल ल सुकमेल त हुनु पर्यो साथीहरू, टेस्ट सेन्टको लागि। कालो मर्च नहाल्दो आउँछु, कालो मर्च नहाल्दो, कालो मर्च नहाल्दो। के भयो अब तपाईँ? साथीहरू यो हेर्नुहोस्, यो हो घिउ, घिउ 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 घिउ।
हो जब तिमी नहुँदा यो मुटु धड्किन्छ, एकछिन नदेख्दा यो सासै रोकिन्छ।
हात लाग्यो होला, हात लाग्यो ठुलो भएर।
अहिले पनि हर जन्म छानो जस्तो लाग्छ।
घिउ राखिरहेछ साथीहरू, अझ हाल्नु अझ हाल, अझ हाल, डब्बा नहाल, डब्बा नहाल, अझ हाल, डब्बा नहाल, अझ हाल, अझ हाल, डब्बा नहाल, हाल
दुनियाँ नै भुलिदिन्छु तिमी साथ हुँदा, तिमीसँगै जिउन पाऊँ तिमीसँगै मर्दा।
ल, अझ हाल। अब यहाँबाट पनि नजानु। ल साथीहरू हामीहरूले घिउ राखिसक्यौँ खिरको लागि।
यो माया यो प्रीति कहिले नफुटोस्।
यो बच्चा ल्याइदिन। अहिले नहाल्दो यो पछि हाल्दो, पछि हाल्दो त्यो चामल हाल्दो, वहाँको हाल्दो, यो चामल हाल्दो, वहाँ त्यो हाल्दो।
मुटु धड्किन्छ, एकछिन नदेख्दा यो सासै रोकिन्छ।
है ल खाइ खाइ त सिप बढी भयो साथीहरू हाम्रो घरमा।
अहिले पनि हर जन्म जस्तो लाग्छ।
सुकमेर राखेँ साथी मैले त चामल। उकिलो।
राम्रोसँग भुटौँ है, भुनौँ भुनौँ।
यो मनको चाहना जिउने बहाना अधुरा छ।
साथीहरू एकछिन भेटाउँ भुनेपछि। साथीहरू welcome. ल हाल्दौँ अब सब हाल, तातो नै सब घोप्ट्या कटौरी थोडा देर राखिदिनु चाल। तैँले खाने ल ल सबैजना तँ खा बस्छु, तँ खा।
यो मुटु धड्कन तिमी तिरै छ झन् झन्, तिमी बाहेक अरू कसैलाई पनि खोज्ने छैन।
चिनी साथीहरू माझ
ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक अरू कसैलाई पनि खोज्ने छैन।
पोख्ने भयो। आज पियो आज पिने हो तेरो त आज।
तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ।
ल भयो भयो, कति हाल्दो न त गुलियो हुने भात। ल ल्याएर
तिमीलाई नै हेरौँ हेरौँ मिठा कुरा गरौँ गरौँ, आज तिमीसँगै बाँच्छु तिम्रो कथैमा।
हामीले साथीहरू घिउमा चामल, काजु, बदाम अनि नरिवल, त्यसपछि चिनी मिक्स गरेर एकछिन फ्राई गरिसक्यौँ है। फ्राई गरेर आउँछौँ हामीहरू। साथीहरू हामीसँग चाहिँ 1 लिटर दुध छ है, छन्नीले छानिहालेर।
हुन्छ सधैँ सधैँभरि। यो मनको चाहना जिउने बहाना अधुरा छ।
दुध एकछिन चेक गरौँ साथीहरू।
तिमीसँगै गर्नुपर्ने एक जरुरी
हजुर पछि खाउँला।
तिमीलाई नै हेरौँ हेरौँ मिठा कुरा गरौँ
दुधो खाने है दादा दिउँ
आज तिमीसँगै बाँच्छु तिम्रो कथैमा।
यो छ दुधो खाना। हामी जति बनाउँदैछौँ साथीहरू त्यतिमा यति दुधले पर्याप्त हुन्छ यो दुध। ल साथीहरू यति भइसकेपछि यसलाई एकछिन चलाउँ। चलाएपछि साथीहरू यसलाई कुकर सिधै कुकर चाहिँ नलगाउनु होला है, कुकरको ढक्कन चाहिँ नलगाउनु होला है, नत्र पोखिन्छ सबै। त्यसलाई लो मिडियम लो फ्लेममा पकाउने। ल भयो, यो तातो हो तेरो दुध। अलिकति कुकरदेखि साइडमा अलि हावा मुछ्ने गरेर यसरी राख्नु होला साथीहरू, यसरी पोखिँदैन। ल हो, अब पछि हेर्नु होला है। बाई साथीहरू। पकाउँदा पकाउँदै अब सिटी लगाउने टाइम भइसक्यो है। ल 2 सिटी लाग्छन् साथीहरू, त्यसपछि पाकिहाल्छ हाम्रो खिर पनि।